जनता भोकै मर्दैछन्, हाम्रो माग पुरा गर। जनता भोकै मर्दैछन्, जनता भोकै मर्दैछन्, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर।
ओहो लाले दाई, यस्तो लकडाउन बेला पनि के खेत जोतिराखे? बरु जाउँ हिँड्नुहोस्, वडा कार्यालयतिर राहत माग्नु पर्यो, राहत।
न होइन, यो के नचाहिने कुरा गर्छ गाँठे मानबहादुर।
होइन, यो लाले भाइलाई विदेशको कमाइले पुगेन र भनेको, यति बेला पनि बाँझोबारी जोतिराख्नु भएको छ। यो भाइलाई देखेर त साह्रै दया लागेर आउँछ भने मलाई त।
अब तपाईँहरू जस्तो युवाले पनि यस्तो कुरा गरेर हुन्छ, मलाई त बरु तपाईँहरूलाई देखेर पो अहिले दया लाग्यो त। अब अहिले कसैको दबाबमा परेर राहत ल्याएर खाने, अब बाहिरबाट आउने खाद्यान्नहरू पनि बन्द हुने, अब हामीले बारीमा उब्जनी पनि नगर्ने हो भने अब सरकारले कहाँबाट ल्याएर टोक्रक्क राहत दिन्छ र खाने हो? बरु यस्तो तपाईँहरूको कुराले त भोलिको दिनमा झन् भोकमरी आउला जस्तो लाग्यो है मलाई। विचार गरौँ है साथीहरू, विचार गरौँ।
उता कस्ता कस्ता विकसित देशले त हार खाइसके, हामी त अझ आर्थिक स्थिति कमजोर भएको देशका नागरिक। अब सरकारले औषधि किन्ने कि खाद्यान्न किनेर हामीलाई राहत दिने? बरु सरकारले भने अनुसार सामाजिक दूरी कायम गरौँ, आफ्ना लागि आफै उत्पादन गरौँ, कसैको भर नपरौँ। हामी त लाग्यौँ बाँझो खेततिर।
कुरा त ठिकै हो लाले भाइका बुढाबुढी।
हो नि दाइ, अब जति विदेश गए पनि आपद विपद परेको बेला फर्किने त आखिर आफ्नै देश आफ्नै घर रहेछ। बरु हाम्रो जग्गा जमिन बाँझो राख्नुभन्दा केही न केही बाली नाली लाएर उत्पादन गर्यो भने त्यो नै उपयुक्त होला। अब त्यति गर्यो भने हामी खाद्यान्नमा आत्मनिर्भर पनि हुन सक्छौँ। भए आफ्नै बारीमा, नभए अरू कसैको बारी भाडामा लिएर भए पनि अब उब्जनी गर्न सकिन्छ। अहिले त अझै उत्पादन गर्ने कृषकलाई सरकारले चाहिँ प्रोत्साहन गर्ने नीति तथा कार्यक्रम पनि ल्याएको छ के अरे।
हो नि लाले दाई, तपाईँले भनेको कुरा एकदम सही हो। हामी कति अबुझ रहेछौँ, हाम्रा खेत बाँझै छन्, तर हामीले त्यतिर ध्यानै दिएन। खालि सरकारलाई राहत दे भनेर मात्र दबाब दियौँ। हामी आत्मनिर्भर भए पो देश आत्मनिर्भर हुन्छ। हामी अब यो आन्दोलन सान्दोलनको चक्कर सक्करमा लाग्नु बेकार छ। अब हामी पनि जाउँ, उत्पादनतिर लागौँ। के कसो हो?
उत्पादनमा लागौँ, बाँझो जग्गा नराखौँ, आत्मनिर्भर बनौँ।
भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, कर्णाली प्रदेश।